यो आठौँ तहको मेडिकल अधिकृत चाहिँ बडा चाहिँ यो ट्रान्जिसन पिरियड भनिदिने, सिनियरले पनि अब यो चाहिँ तिमीहरू अगाडि पढ्नुपर्छ, यो केही होइन, यो चाहिँ यो जे जे छ काम गर्दै जाने अगाडि बढ्ने हो भनेर चाहिँ एकदम त्यसलाई चाहिँ मिनिमाइज गरिदिने परिस्थितिलाई, अनि त्यो अनुसारको चाहिँ कसैले पनि सुन्न नखोज्ने। र अनि अब यो दूरदराजमा त यो विकराल छ। अब मेरै व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म चाहिँ सुदूरपश्चिमको दोधरा चाँदनीदेखि लिएर गएर यहाँ काठमाडौँको वीर हस्पिटलसम्म मैले काम गरेको छु। र त्यो सबै क्षेत्रमा काम गर्दाखेरिमा त्यो मेडिकल अफिसरको न कन्ट्र्याक्ट हुन्छ हेर्नु, त्यो मौखिक भर्बल यति पैसा दिन्छु ल आउनु काम गर्नु भन्छन्, अनि गयो काम गर्यो, अब अलि इमान्दारले त देला, त्यो बदमास सञ्चालकहरू छन् भनेदेखि त्यो महिनौसम्म त्यो तलब दिँदैनन्। अब छोडौँ आउँछ कि भन्ने आश गरौँ, तलब छैन, पैसा दिँदैनन् समयमा। त्यो अति नै यो कसैले पनि कहीँ कतै नसुनिने भएर चाहिँ हामीले चाहिँ अब थियो हामीसित, मैले अघि सुरुमा उल्लेख गरेँ नेपाल मेडिकल एसोसिएसन जुन चाहिँ मेडिकल अफिसर के अरे चिकित्सकहरूको हक हित सुरक्षा संरक्षणको लागि भनेर चाहिँ खुलेको यो कति लामो विरासत इतिहास बोकेको संस्था छ, त्यो पनि हाम्रो विषयमा बोल्दैन क्या फेरि, बुझ्नुभयो नि, हाम्रो विषयमा चाहिँ बोल्दैन। अनि त्यो गर्दाखेरिमा चाहिँ हामीले चाहिँ यो आठौँ तहको मेडिकल अधिकृत मेडिकल अफिसरहरूको चाहिँ एउटा छुट्टै चाहिँ सोसाइटी गठन गरेर त्यसमार्फत चाहिँ आवाज हामीले अब चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले फ्रन्टलाइन डक्टर्स नेपाल भनेर चाहिँ गत असोजमा चाहिँ एउटा दर्ता गरेर त्यो मार्फत हामीले अहिले चाहिँ जुन चाहिँ बिना कन्ट्र्याक्ट करार सम्झौता नगरिकन जुन काममा लगाउने, अनि अतिरिक्त सेवा सुविधाको चाहिँ निश्चित मापदण्ड नहुने, बिदाको ग्यारेन्टी नहुने, स्यालेरी सेक्युरिटीको ग्यारेन्टी नहुने, त्यो ऊ चाहिँ फ्रन्ट लाइनमा काम चाहिँ फ्रन्ट लाइनमा गर्ने, अनि त्यो स्यालेरी सेवा सुविधा चाहिँ त्यो सबैभन्दा लास्टमा पनि नपर्ने अवस्थाको चाहिँ के गर्न सकिन्छ कि भनेर हामीले चाहिँ भर्खरै चाहिँ त्यो frontline doctors Nepal FDN Nepal भनेर चाहिँ मेडिकल अफिसरको हक हित र सुरक्षाको लागि भनेर एउटा चाहिँ बोल्ने संस्था बनाएको छु। त्यसको चाहिँ अहिले म हाल त्यसको चाहिँ कोषाध्यक्षको रूपमा त्यसमा छु। र अवस्था एकदमै विकराल छ।